एक्सन स्टार, एक्सन किङ या भनौँ एक्सन जन्माउने खानी नै हुँ म। यानि कि विराज भट्टको न्यू अपकमिङ मुभिज आउँदैछ राम नाम सत्य। यो मुभिजमा काम गरेको मान्छेहरूले या हिरो होस् या हिरोइनी या भिलेनहरूले यो मुभिजमा काम गरेको उनीहरूले कति पैसा चार्ज गरेको छ या उनीहरूले परिश्रम गरेको कति रकम लिएको छ, पैसा लिएको छ, यो भिडियोमा हामी यसैको बारेमा कुरा गर्नेछौँ। र प्लिज सोल्टा सोल्टिनीहरू भिडियो लास्टसम्म हेरेर मलाई साथ दिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। पहिले हामी कुरा गरौँ 12 गाउँ मुभिजबाट भिलेनको रोलमा धेरै फेमस भएको, एकदम चर्चित भएको कनिष कोइरालाले यो मुभिजमा पनि भिलेनको रोल गरेको छ। यो मुभिजमा त्यसले 5 लाख चार्ज गरेको छ। टिकटकबाट धेरै फेमस भएको, आफ्नो नाम कमाइसकेको आयुष सिंह ठकुरीले राम नाम सत्य मुभिजबाट त्यसले आफ्नो डेब्यू गर्दैछ र त्यसले यो मुभिजमा काम गरेको, त्यसले परिश्रम गरेको यो मुभिजमा 4.5 लाख रुपियाँ चार्ज गरेको छ, यानि कि 4.5 लाख रुपियाँ लिएको छ। दिलीप रायमाझीको छोरी दिव्या रायमाझी यो मुभिजमा हिरोइनीको रोल गरेको छ र सुशील श्रेष्ठको साथमा हामीले जोडी हेर्न मिल्छ र त्यसले यो मुभिजमा काम गरेको 6.5 लाख रुपियाँ चार्ज गरेको छ। त्यस्तै सुकुसम भट्टले यो मुभिजमा हिरोइनीको रोल गरेको छ र विराज भट्टको साथमा हामीले त्यसको जोडी यो मुभिजमा हेर्न मिल्छ र त्यसले यो मुभिजमा चार्ज गरेको छ 7 लाख रुपियाँ। सुशील श्रेष्ठले यो मुभिजमा हिरोको रोल गर्दैछ र यो मुभिजमा हामीले विराज भट्ट र सुशील श्रेष्ठको फाइट सिन पनि हामीले हेर्न मिल्छ होइन, एकदम बवाल फाइट सिन हुन्छ। र सुशील श्रेष्ठले यो मुभिजमा काम गरेको, परिश्रम गरेको 16.5 लाख रुपियाँ चार्ज गरेको छ, यानि कि लिएको छ। लास्टमा एक्सन स्टार, एक्सन किङ विराज दाई यो मुभिजमा मेन हिरोको रोल गर्दैछ र यो मुभिज भनेको विराज दाईको नामबाट नै यो मुभिज चल्छ, विराज दाईको नै कन्धामा यो मुभिज हुन्छ र त्यसले नै यो मुभिज चलाउनु पर्छ। त्यसको फ्यानहरू भनेको एकदम धेरै नै छ होइन, र यो मुभिज उनीहरूले सुपर हिट बनाउँछ। र विराज दाईले यो मुभिजमा आफ्नो परिश्रम गरेको, आफ्नो काम गरेको 30 लाख रुपियाँ त्यसले चार्ज गरेको छ। अनि सोल्टा सोल्टीहरू, तपाईँहरूले यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। अगाडि भिडियोमा फेरि हाम्रो भेट हुन्छ, तपाईँको लागि जय नेपाल।